नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई लाँदैछौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी गराउनका लागि। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको काम द्रुत गतिमा अगाडि बढिरहेको छ र कामहरू आजसम्म आउँदा के कति भएका छन् र प्याराफिट निर्माणदेखि लिएर टावर 1 र 2 को काम पनि निरन्तर चलिरहेको छ। यसै सम्बन्धी अपडेट दिँदैछौँ। अहिले दृश्यमा तपाईँले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको ताजा अवस्था देखिरहनु भएको छ।
अर्को पिल्लरको लागि चाहिँ काम हुँदैछ।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टावर 1 को काम यहाँनिर चलिरहेको छ र यहाँनिर अब ढलान गर्नका लागि बिमहरू बनाउनका लागि यहाँनिर रडहरू बिछ्याएर यहाँ तयारी भइरहेको छ र यहाँ पिलरहरूमा ढलान गर्ने, पिलर उठाउने र बिमहरू बनाउने र साथमा सोलिङ सँगसँगै यसमा ढलान गर्ने कामहरू पनि यहाँनिर भइरहेको दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ। ताजा अपडेट हामीले तपाईँहरूलाई यता गराइरहेका छौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको र ग्राउन्डको अवस्था पनि तपाईँले देख्न सक्नुहुन्छ।
यो चाहिँ यसरी जोतेर राखिएको छ।
ग्राउन्डलाई माटोहरू जोतेर त्यहाँनिर ग्राउन्डको अवस्था एकदम घाँसहरू निकालेर राखिएको छ र यो टावरको कामहरू पनि अब यहाँ पिलर उठाउने त्यसपछि ढलान गर्नका लागि यहाँ रेडी अवस्थामा राखिएको दृश्यमा तपाईँले देखिरहनु भएको छ।
यहाँ चाहिँ अब यहाँ बिम लगाउने अनि पिल्लर उठाउने कामको लागि चाहिँ यहाँ काम हुँदै रहेछ। ताजा अपडेट हामीले दिइरहेका छौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको
साथसाथमा प्याराफिटको निर्माण पनि सुरु भइरहेको तपाईँहरूले देखिरहनु भएको नै छ।
प्याराफिटको काम चाहिँ यहाँ हुँदैछ। यसरी यहाँ
यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा कामहरू द्रुत गतिमा अगाडि बढिरहेको छ।
ढलानको लागि
भरतपुर महानगरपालिकाले यसको स्वामित्व लिएसँगै कामहरू चलिरहेको छ र मैदानको दृश्य पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। माटोहरूमा खनजोत गरेर यहाँनिर झारहरू निकालेर माटो खनेर राखिएको छ। यहाँनिर यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। जेसिबी लगाएर यहाँ ग्राउन्डको चाहिँ अवस्था चाहिँ यसरी माटोहरू खनेर राखिएको छ, जोतेर राखिएको तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। करिब 10,000 दर्शक क्षमता अट्ने प्याराफिट चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले बनाइसकिएको थियो भने यतापट्टि अब नयाँ प्याराफिट चाहिँ अब यो हिमालयन कालिन्चोक बिबिआर जेबीले बनाउन लागिरहेको छ। यहाँ प्याराफिटको काम धमाधम रूपमा चलिरहेको छ। टावर 2मा प्याराफिट निर्माण सकेर फेरि टावर 1मा पनि प्याराफिट निर्माणको कामहरू हुने जनाइएको छ। यहाँनिर धेरै कामदारहरूले यहाँ कामहरू सुरु गरिरहेका छन्। प्याराफिट निर्माणको लागि धमाधम कामहरू चलिरहेका छन्। यहाँनिर अब प्याराफिट निर्माणको लागि यहाँ यो बेस बनाएर यहाँ ढलान हुनेछ।
यसरी अब गौतम बुद्ध क्रिकेट रङ्गशाला चाहिँ
त्यसपछि ग्राउन्ड पनि यसरी राखिएको छ, ग्राउन्डको कन्डिसन पनि र प्याराफिटको कामलाई चाहिँ तीव्रता दिइरहेको छ। अहिले भने प्याराफिटको कामहरू धमाधम रूपमा चलिरहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ दृश्यमा पनि तपाईँहरूले। यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको क्रम द्रुत गतिमा अगाडि बढिरहँदा अब चाँडै नै यो अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड बनाउने र यसमा नेपालकै नम्बर 1 क्रिकेट ग्राउन्ड चाहिँ यो बन्नेछ र यसरी प्याराफिट निर्माणको लागि यसरी कामदारहरूले यहाँनिर निरन्तर रूपमा काम गरिरहेका छन् र यहाँ ढलान गर्नका लागि निरन्तर रूपमा धमाधम रूपमा कामहरू अगाडि बढिरहेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यस्तो
र सँगसँगै यो टावर 1 र टावर 2मा पनि अब प्याराफिट निर्माणको लागि कामहरू सँगसँगै लैजाने तयारी भइरहेको छ र यसरी कामहरू निरन्तर रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भइरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले अब ऋण लागेको भन्दै यो ग्राउन्डको कामलाई चाहिँ स्थगन गरेका थिए र त्यहाँबाट हात झिकेका थिए भने अन्तत अब के हुन्छ यो मैदानको अवस्था भन्ने बेखबर सबैजना भइरहँदाखेरि भरतपुर महानगरपालिका र सरकारले पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेपछि यसको निर्माणको काम द्रुत गतिमा अगाडि बढिरहेको छ र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला अगाडि बढाउनका लागि निरन्तर रूपमा पहल कदमी गरिरहनु भएको थियो र त्यसै स्वरूप नै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण द्रुत गतिमा अहिले भइरहेको छ र आजको ताजा अपडेट तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
चाहिँ सबै सामानहरू यसरी राखेर
यस्तै अपडेटहरू तपाईँहरूले हेर्नका लागि हाम्रो च्यानलसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो अपडेट तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट पनि गर्नुहोला। आजको लागि यति नै भयो, अर्को अपडेटमा भेटौँला। बिदा हुन्छु, नमस्कार।